Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। खरीदार सेट अन्तर्गतको 26औं सेट लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। संविधान सभाबाट संविधान जारी गर्ने नेपाल कतिौं राष्ट्र हो? संविधान सभाबाट संविधान जारी गर्ने नेपाल 44औं राष्ट्र हो। सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा कति वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्ति हुन योग्य मानिनेछ? सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्ति हुन योग्य मानिनेछ। लोकसेवा आयोगले कहिलेदेखि नासु र खरीदार पदका लागि प्रवेश परीक्षाको व्यवस्था गरेको हो? प्रवेश परीक्षाको व्यवस्था 2072-73 देखि जुन प्रथम पत्र भनिन्छ पास हुनै पर्ने भनेर त्यसको व्यवस्था 72-73बाट गरेको हो लोकसेवा आयोगले खरीदार र नासुको लागि एकैपल्टमा। उर्लदो 100 करोड अभियान केसँग सम्बन्धित छ? उर्लदो 100 करोड अभियान महिला र किशोरमाथि हुने हिंसा विरुद्धको अभियान हो। नेपालको पहिलो ई भिलेज कुन हो? नेपालको पहिलो ई भिलेज बाँकेको फत्तेपुर हो। बाँकेको फत्तेपुर पहिलो ई भिलेज। नेपालमा एक गाउँ एक पोखरी नीति लिने जिल्ला कुन हो? नेपालमा एक गाउँ एक पोखरी नीति लिने जिल्ला धनकुटा हो। विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ? नेपालमा रहेको छ। नेपालमा माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौतामा कहिले हस्ताक्षर भयो? नेपालमा माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौतामा 2063 साल मङ्सिर महिना 5 गते हस्ताक्षर भएको थियो। डट्स प्लस उपचार केसँग सम्बन्धित छ? डट्स प्लस उपचार क्षयरोगसँग सम्बन्धित छ। शाही नेपाली सेनालाई कहिले नेपाली सेनामा रूपान्तरण गरियो? शाही नेपाली सेनालाई 2063 साल ज्येष्ठ महिना 4 गते नेपाली सेनामा रूपान्तरण गरियो। विक्रम सम्वत 2074मा कुन कविताले राष्ट्र कविता पुरस्कार प्राप्त गरेको थियो? विक्रम सम्वत 2074मा कुन कविताले आँधीको यात्राले कविता वर्षको कविता पुरस्कार राष्ट्रिय कविता पुरस्कार प्राप्त गर्यो आँधीको यात्राले। कविवर माधव प्रसाद घिमिरेलाई 2060 असोज 9 मा राष्ट्रकविको उपाधिद्वारा सम्मानित गरिएको थियो भने नेपाली सेनाको सहायक रथीको उपाधि कहिले प्रदान गरियो? 2074 साल 10 महिना 26 गते माघ 26 गते प्रदान गरिएको थियो। कौटिल्यलाई चाणक्यको नामले समेत चिनिन्थ्यो भने यिनको वास्तविक नाम के थियो? विष्णुगुप्त। विक्रम सम्वत 2074 भदौ 22 मा सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार कसलाई प्रदान गरियो? कसैलाई प्रदान गरिएको थिएन 2074 सालमा। मृत व्यक्तिको मुटु झिकेर त्यसलाई अर्को व्यक्तिमा प्रत्यारोपण गर्न सफल चिकित्सक को हुन्? डाक्टर कुमुद धिताल। नेपालको भ्रमणमा आउने संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिव को हुन्? नेपालको भ्रमणमा आउने संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिव उथान्त हुन्। नेपालको अन्तरिम संविधान 2063 कहिले खारेज भयो? नेपालको अन्तरिम संविधान 2063 2072 असोज 3 मा खारेज भएको हो। नेपालको कुल जनसङ्ख्या गणनामा नेपालको जनसङ्ख्या घटेको थियो। कुन जनसङ्ख्या कुल होइन, कुन जनसङ्ख्या गणनामा नेपालको जनसङ्ख्या घटेको थियो? दोस्रोमा घटेको थियो नेपालको जनसङ्ख्या। अर्ली बर्ड केसँग सम्बन्धित छ? अर्ली बर्ड भू उपग्रहसँग सम्बन्धित छ। लुम्बिनी दिवस कहिले मनाइन्छ? वैशाख पूर्णिमाको दिन लुम्बिनी दिवस मनाइन्छ हरेक वर्ष। इन्द्र जात्राको प्रचलन कसले चलाएका थिए? गुणकामदेवले इन्द्र जात्राको प्रचलन चलाएका थिए। नेपाली समाजलाई 4 वर्ण 36 जातमा विभाजन गर्ने मल्ल राजा को हुन्? नेपाली समाजलाई 4 वर्ण 36 जातमा विभाजन गर्ने मल्ल राजा जय स्थिति मल्ल हुन्। नेपाल र अङ्ग्रेज बीच युद्धको आरम्भ कहिले भएको थियो? नेपाल र अङ्ग्रेज बीच युद्धको आरम्भ सन् 1814 नोभेम्बर 1 मा भएको थियो। भारतमा जलियावाला बाग हत्याकाण्ड कहिले भएको थियो? भारतमा जलियावाला हत्याकाण्ड सन् 1919 मा भएको थियो। च्याङ्ला भन्ज्याङ कुन जिल्लामा पर्दछ? च्याङ्ला भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ।
विश्वको सबैभन्दा ठूलो टापु कुन हो? विश्वको सबैभन्दा ठूलो टापु ग्रिनल्यान्ड हो। पृथ्वीको जुम्ल्याहा ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? पृथ्वीको जुम्ल्याहा ग्रह भनेर सूर्य भेनसलाई चिनिन्छ। प्रदेश नम्बर 4 मा कतिवटा जिल्ला पर्दछन्? प्रदेश नम्बर 4 मा 11वटा जिल्ला पर्दछन्। श्रमको हक नेपालको संविधानको मौलिक हक अन्तर्गत कति धारामा पर्दछ? श्रमको हक नेपालको संविधानको मौलिक हक अन्तर्गत 34 धारामा पर्दछ, धारा 34 मा। बुटवल पावर कम्पनीलाई कुन वर्षमा सेयर बिक्री गरेर निजीकरण गरिएको थियो? बुटवल पावर कम्पनीलाई उसको सेयर बिक्री, नेपाल सरकारको अधीनमा रहेको सेयर बिक्री गरेर विक्रम सम्वत 2006 मा निजीकरण गरिएको थियो। बन्दाताल कुन जिल्लामा पर्दछ? बन्दाताल कञ्चनपुर जिल्लामा पर्दछ। नेपालमा मार्बल गोदावरी ललितपुरमा पाइन्छ भने अर्को कुन ठाउँमा पाइन्छ? अनेक कोटकाभ्रेमा पनि पाइन्छ मार्बल। बाइबल सबैभन्दा पहिलो कुन कुन भाषामा लेखिएको थियो? बाइबल सबैभन्दा पहिले हिब्रू, एरामाइक र ग्रिक भाषामा लेखिएको थियो। चाणक्यलाई कूटनीतिक, अर्जुनलाई वीर, भरतलाई योग्य भने जस्तै भीष्मलाई के भनिन्छ? प्रतिज्ञाशाली भनिन्छ भीष्मलाई। वेदमा भएका मन्त्रहरूलाई के भनिन्छ? वेदमा भएका मन्त्रहरूलाई ऋचा भनिन्छ। हस् त, यसका साथै अरू भिडियो लिएर म उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।